कृष्ण दाइ, तपाईँले कसको कुरा काट्नुभयो?
हजुर, मैले के पनि होइन, उहाँ काई साहबले म तँलाई दिलाइदिन्छु भन्नुभयो, के दिलाउनुहुन्छ भनेर उहाँथिबाट यहाँसम्म सोध्दै आएँ, के दिलाउने हो के दिलाउने?
बन्दुक बोक्ने कुरा भइरहेको छ काजी साहब।
बन्दुक अब हान्नलाई ऊ पनि चाहियो नि त प्वाल।
हजुर चाहियो, अब कुन बन्दुक भन्ने हुन्छ त्यसमा नि, होइन सर?
बन्दुकले आफै प्वाल पार्छ।
पाल्पा
त्यो बन्दुक हान्नलाई प्वाल चाहिन्छ भने त्यो बन्दुककै के आएको?
बन्दुक हान्ने मान्छे सिपालु चाहिँ हुनुपर्छ, बरु निशाना सिपालु हुनुपर्छ, निशाना लाउने मान्छे,
अरे त्यहाँ त लौरो पनि जान्छ। अचम्मको कुरा गर्नुहुन्छ तपाईँ।
गोली त मैले दिइराखेको थिएँ नि है।
के काम त्यो गोली मसँग जति छ जति पनि छ, तपाईँले दिएर कहाँ राख्ने त्यो चाहिँ अब गोली
हाल्ने ठाउँ हुनु पऱ्यो भने, हान्ने ठाउँ हुनु पऱ्यो होइन।
हान्ने ठाउँ छैन। बरु मोटर
शिकार भेट्नु पऱ्यो।
लङ्गर बुर्जाको उसमा हालिदिनु ल्याएर
बरु के अरे यसो ढुङ्गाको टुक्राहरू सानो सानो दिए भए गोलीले हान्नु अन्त त्यो गोली के काम छैन।
पिर्नुपर्छ तपाईँले बन्दुक पनि हान्नु होला, ल पिर्नु होला,
आश देखायो बुढाले, बिचमा आएर आश देखायो।
हान्नु होला, हान्नु होला बन्दुक।
त्यतिको मान्छेले आश देखाउँदा पत्याउने कि नपत्याउने त्यो पो कुरो छ त नि।
तपाईँले बन्दुक हान्नु मन लागेको?
बन्दुक चाहिँ कति हान्नु
हजुर हजुर, सेउरा हान्नुहुन्छ नि त, म ल्याइदिन्छु ल, पक्का ल्याउने भयो।
भनेपछि मृग ल्याउनु,
हजुर हजुर, बरु कुन क्वालिटीको बन्दुक ल्याउने हो?
अनि कोरेली
हो ए
मृग
मिर्ग कोरेली चाहियो। बिमा जस्तो
हान्ने कि के काली साली भयो भने हुन्छ।
काली बिमा त अलि अप्ठ्यारो होला।
भयो, अरू कहाँ खिच्ने? यहाँबाट एक लट ल्याऊँ, अनि ऊ यताबाट एक लट, अनि उसँग भेट हुन्छ नाङ्गीसँग।
काजी टोली
त्यो हाल्ने कि यो हाल्ने?
के चाहिँ